आश्रममा आगमन र निज माननीय मन्त्रीज्यूले दिएको मौखिक आदेशका सम्बन्धमा संस्थाको ध्यानाकर्षण भएको छ। माननीय मन्त्रीज्यूबाट मौखिक रूपमा के के भनिएको थियो त भन्दाखेरि, एक पैसा पनि भाडा नदी गाई पालन गरेको, के गरेको यस्तो, 15 दिनभित्र खाली गर्न पत्र लेख्नु भन्ने आदेश भएको छ। माननीय मन्त्रीज्यूको आदेशमा जम्मा 3वटा कुराहरू आएका छन् र पहिलो गाई पालन गरेको र दोस्रो पहाल नदिएको र तेस्रो 15 दिनभित्र खाली गर्न पत्र लेख्नु। माननीय मन्त्रीज्यूले नन्दी आश्रम निरीक्षणपछि दिएका आदेशका सम्बन्धमा निम्न बमोजिम संस्थाको धारणा रहिआएको छ। पहिलो नम्बरमा संसारभरका हिन्दूहरूका आराध्य देव भगवान पशुपतिनाथ विराजमान हुनुभएको बागमती किनारा देवपतनमा धर्मशास्त्र र पौराणिक ग्रन्थहरूमा वर्णित तथ्य अनुसार भगवान ब्रह्मा, विष्णु र महेश्वर रमण गर्दै बागमती किनारमा आएपछि भगवान महेश्वर ज्योति स्वरूप प्रकट हुनुभयो। उक्त ज्योति कहाँसम्म पुग्यो भने हेर्न विष्णु पताल लोकतिर जानुभयो अनि ब्रह्मा आकाश लोकतिर जानुभएको कुरा धर्मशास्त्र इतिहासहरूले बताउने गर्दछन्। त्यही ज्योति स्वरूप शिव पुरिएको स्थलमा गाईले नित्य दुग्धधारा बहाएपछि भगवान शिवको ज्योति स्वरूप शिवलिङ्ग प्रकट भएको, गाईका माध्यमद्वारा आज साक्षात पशुपतिनाथ प्रकट हुनुभएको हो। र भगवान शिवजीको प्रमुख वाहन नन्दी बसाहा साँडेलाई मानी प्रत्येक शिव मन्दिरमा नन्दी राखिएको छ। पशुपतिनाथमा पनि नन्दी स्थलमा रहेका नन्दीहरू गुठी संस्थाले प्रत्येक पूर्णिमामा वैदिक शास्त्र अनुसार पूजा पाठ गरी डामेर छोडिएका नन्दीहरूको संरक्षण यस संस्थाले गर्दै आएको छ। र मिति 2071 साल अगाडि पशुपतिमा धार्मिक कृत्यका लागि छोडिएका नन्दीहरूको वासस्थान खोसिएको थियो। 2071 सालभन्दा अगाडि यी सम्पूर्ण नन्दीहरूको वासस्थान थिएन। उनीहरू सडकमा खान नपाई अरूको फलफुल पसलमा गएर चोरेर ती विभिन्न वस्तुहरूलाई खाने अवस्था अनि बाटामा भट्किएर ती प्लास्टिकका टुक्रालाई चपाउने अनि साथमा भगवानका साक्षात वाहन हुनु परेको ती नन्दीश्वर साक्षात वाहनले पनि आज डस्टबिनमा गएर फोहोरलाई चपाउनका लागि बाध्य पर्नुपर्ने अवस्था थियो त्यस अवस्थामा 71 सालभन्दा अगाडि। र मानिसहरूले अज्ञानवश कुट्ने, चोट पुर्याउने गर्दथे ती नन्दीहरूलाई। र वयस्क नन्दीले तीर्थालुहरूलाई हानेर घाइते बनाएका एवं नन्दीहरू चोरी निकासी समेत हुँदै आएका थिए। नन्दीहरूले सडकमा फोहोर पारेर सडक दुर्घटना समेत हुने गर्दथे। नन्दीहरूको चरण ठूलो गौचरण हो। यो ठूलो गौचरण रणबहादुर शाहले लगभग 1100 रोपनी जग्गा पशुपतिमा छाडिएका नन्दीहरूलाई चरणका लागि छुट्याउनु भएको थियो। र तर त्यो के भयो त भन्दाखेरि एयरपोर्ट बन्नु अगाडि नन्दीको चरण थियो भने एयरपोर्ट बनेपछि नन्दीको चरण खोसिएको छ। एयरपोर्टबाट प्रत्येक वर्ष ठूलो गौचरणको बहाल पशुपति क्षेत्र विकास कोषमा दाखिला हुन्छ, तर नन्दी संरक्षणमा एक पैसा खर्च भएको देखिँदैन। आराध्य देव भगवान पशुपतिनाथमा पूजा गरी छाडिएका नन्दीहरूको वासस्थान भनेको हालको नन्दी स्थल नै हो। पशुपतिनाथमा चढाइएका सासाना नन्दीहरू तथा पशुपतिनाथमा हिन्दू धर्मावलम्बीहरूले धार्मिक कृत्यका लागि ढामेर छोडिएका नन्दीहरू तथा पशुपतिनाथ गुह्येश्वरी परिसरमा छाडिएका गाई तथा घाइते बाछाहरूको लागि प्राचीन कालदेखि नै द्वचा केवल नन्दी स्थलमा बसेका हुन्। त्यो उनीहरूको लागि वासस्थान बन्न पुगेको छ। उनीहरूको वासस्थानमा अरूले हस्तक्षेप गर्न मिल्दैन। पशुपति क्षेत्र विकास कोषले मिति 2069 साल 70 सालमा नन्दी स्थलमा नन्दीलाई बासका लागि फुल लाइन सडकतर्फ 2 कोठा र 2 कोठाको अफिस घर निर्माण गरी नन्दीलाई संरक्षणको प्रयास गरिएको थियो। नन्दी एक्लै मात्र बस्ने प्राणी होइन, उसलाई गाई बाछा र उसको परिवारको पनि आवश्यकता पर्न जान्छ। उक्त पशुपति क्षेत्र विकास कोषले मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानलाई उक्त नन्दी स्थल नन्दी संरक्षणका लागि उपलब्ध गराएको हो। नन्दी संरक्षणको लागि उपलब्ध गराएको पत्रमा पशुपतिनाथमा चढाइएका नन्दीहरूको पालन पोषण संरक्षण गर्ने, पशुपति र गुह्येश्वरीमा छाडिएका गाई बाछाहरूको संरक्षण पालन पोषण गर्ने भनिएको हुँदा संस्थाले सोही बमोजिम कार्य गरिआएको छ र गुठी संस्थाले समेत यस संस्थालाई नन्दीको संरक्षण गर्नु भनी पत्र दिएको छ। त्यसै गरी काठमाडौँका सडकमा छाडिएका बेवारिसे गाई बाछाहरू जो घाइते छन् तिनीहरूको तथा सडकमा छोडिएका ती हाम्रा धर्म संस्कृति वैदिक सनातन हिन्दू धर्म संस्कृति अनुसार व्यक्तिको मृत्यु भइसके पश्चात 11 दिनमा वृषोत्सर्ग गरेर पनि यहाँ विभिन्न प्रकारका नन्दीहरूलाई छोडिने गरिन्छ, तिनीहरूको समेत संरक्षण गर्दै आएको छ र सडकबाट उद्धार गरी उपचार गरी संरक्षण यस्ता प्रकारका कर्महरू गर्दै अगाडि बढिरहेको छ। जन्मेको 2-3 महिनाका बाछाहरूलाई गौपालकहरूले सडकमा छोडिदिने, 8-10 वटा कुकुरले मिलेर खाने जस्तो सडक जनावरको द्वन्द्व समेत सहजै देख्न सकिन्छ। हामीले यत्र तत्र छरिएर रहेका ती साना साना बाछाहरूलाई विभिन्न कुकुरहरूले लखेटिरहेको, खानका लागि झम्टिरहेको अवस्थामा हामीले प्रत्यक्ष रूपमा देखि नै रहेका छौँ वर्तमान समयमा। भने सडकबाट चौपायाहरूलाई संरक्षणका लागि छुट्टै आरक्षण केन्द्र खोलेर व्यवस्थापन गरिनु नितान्त आवश्यक भइसकेको छ। पशुपतिनाथ क्षेत्र विश्व सम्पदा सूचीभित्र सूचीकृत हिन्दूहरूको धार्मिक केन्द्रबिन्दु हो। यस क्षेत्रमा प्राचीन स्मारक संरक्षण ऐन 2039 अन्तर्गत आकर्षित हुन्छ। पशुपतिनाथमा चढाइएका नन्दीहरू त्यस धार्मिक केन्द्रका अभिन्न अङ्ग हुन्। उनीहरू पशुपतिनाथका धार्मिक सम्पदा हुन्। धार्मिक सम्पदाको पशुपति क्षेत्र विकास कोष ऐन 2044ले संरक्षण प्रदान गरेको छ। पशुपतिनाथबाट पशुपति पत्ता लगाउने गाई पशुपतिको वाहन नन्दी हटाउन खोज्नु नितान्त धर्म संस्कृति विरोधी काम हो। यसले हिन्दू सभ्यतालाई मास्दै लैजान्छ, त्यसैले त्यस्तो गरिनु हुँदैन। संसारका सनातन सभ्यताको केन्द्रबिन्दु पशुपतिनाथबाट गौशाला विस्थापन गर्न खोज्नु हिन्दू पर्यटकहरूमाथि प्रहार गर्न खोज्नु हो। पशुपतिनाथको सभ्यतालाई अपाङ्ग बनाउनु हो र यसको संरक्षण गरी संसारभरका हिन्दूहरूलाई नन्दी पर्यटनमा सहभागी गराउनु श्रेयस्कर हुन जान्छ। हिजोका दिनमा घर घरमा गाई पाली त्यसको धार्मिक र आर्थिक उपार्जन लिइन्थ्यो। आज त्यो स्थिति रहेन। काठमाडौँमा गाई नन्दी पूजा गर्न समेत पशुपतिको नन्दी स्थल केन्द्रबिन्दु बन्न पुगेको छ। आजका दिनमा धेरैभन्दा धेरै श्रद्धालुहरू आएर नन्दी स्थलमा रहेका गौमाता तथा नन्दीश्वरको योजन पूजन गरेको प्रत्यक्ष रूपमा हामीले देख्न सकिन्छ। धर्म, संस्कृति तथा संस्कारले समाज चलायमान बनाएको हुन्छ। प्रत्येक दिन गाई नन्दी पूजा गर्न स्वदेशी तथा विदेशीहरू नन्दी स्थल आउने गर्छन् र गाई नन्दी पूजा गरेर आत्मशुद्धि गरी फर्कन्छन्। पशुपतिनाथमा गरिने धार्मिक कृत्यमा नन्दी स्थलबाट निशुल्क दुध, दही, गहुँ, गोबर उपलब्ध गराए सर्वसाधारणलाई सेवा पुर्याइएको छ। सर्वसाधारणले आस्थाले चढाएको दानबाट नन्दी सेवा निरन्तर रूपमा अगाडि बढिरहेको छ। गाई पालकहरूले घाइते, बिरामी, वृद्ध भएपछि सडकमा निकालिदिने, गाडीले किचेर घाइते बनाएका गाईहरूलाई यस संस्थाले उपचार गरी पालन पोषण गरी फेरि पुनः सन्तान उत्पादन गरी आएका छन्। यस्ता गाईहरूलाई संस्थाले निशुल्क स्थानीय निकायको सिफारिसमा स्थानीयलाई पालन गर्न पनि नीति ल्याएको छ। यस संस्थाले जो गाईहरू असहाय वृद्ध बनेर रहेकी हुन्छन् तिनीहरूलाई उपचार गरेर निको पारिसके पछाडि कोही पाल्ने इच्छुकलाई पनि यदि हामीले प्रदान गर्ने नीति ल्याएको छ। विश्व प्रतिनिधिमूलक सञ्चार संस्था बीबीसी न्युज, एसियन फ्युचर जस्ता अनगिन्ती समाचार गृहले यस संस्थाको बारेमा समाचार प्रवाह समेत गरेका छन्। सयौं मानिसहरूले दैनिक नन्दी आश्रमबाट धार्मिक सेवा लिइरहेका छन्। त्यस्तो पवित्र संस्थालाई हटाउन खोज्नु उपयुक्त हुँदैन। पशुपतिनाथ क्षेत्र स्वयं एउटा गौशाला हो। पशुपतिनाथमा गौशाला नन्दी स्थल नहुनु धार्मिक रूपमा राष्ट्रिय लज्जाको विषय हो। यस संस्थाले पशुपति दर्शन गर्न आउने तीर्थालुहरूको सहयोगमा नन्दी स्थलमा नन्दी गाईको सेवा गरी पशुपतिनाथको गौरव बढाएको छ। त्यसैले नन्दी स्थल हटाउनु किमार्थ उपयुक्त हुँदैन। सबै हिन्दूहरू मिलेर नन्दी स्थलको संरक्षण गरिनु पर्दछ। नन्दी स्थलबाट हिन्दू धर्मावलम्बीहरूले धार्मिक सेवा सुविधा लिई आएको हुँदा सबै मिलेर यसको जगेर्ना गर्नु नै श्रेयस्कर हुन जान्छ। नेपाल सरकार पशुपन्छी मन्त्रालयले पशुपन्छीको विकासमा किसानलाई सहयोग पुर्याएको सर्वविदितै छ। तर जब कृषकको गाई बिरामी हुन्छ, वृद्ध हुन्छ, बहर र भाले बाछो अनावश्यक बोझ हुन जान्छ आज किसानहरूलाई र त्यस्तो व्यवस्थापन मन्त्रालयसँग पनि छैन र किसानसँग पनि छैन। हिजोका दिन किसानले उसलाई अनावश्यक भएका र आफै व्यवस्थापन गर्न नसकेका गाई बाछाहरूलाई सडकमा छाड्दा र तिनीहरूले फोहोर खाएको दृश्य पर्यटकहरूको क्यामेरामा कैद हुँदा जो कोही नेपाली दुखित हुनुपर्ने परिदृश्य आज जो हुनुपर्ने परिदृश्य आज सडकमा न्यून हुँदैछ। वर्तमान अवस्थामा समेत दैनिक जसो 3वटा सडक दुर्घटना सडक जनावरबाट हुने गरेको छ। सरकारले यस दुर्घटनाको रेकर्ड त राख्छ, तर समस्या समाधानको पाटोमा खासै उपलब्धि देखिँदैन। स्थानीय सरकारले सडक गौ संरक्षणबाट बजेट व्यवस्थापन गरेको छ, तर सडक गाईको मुखमा पुगेको छैन। जुन कामका लागि जमिन छुट्याई गुठी राखिएको छ त्यो त्यसैमा खर्च गरिनु पर्दछ, तर नन्दीहरूको गौचरणको वार्षिक पहल कसको मुखमा पुगेको छ, सरकारसँग त्यसको हिसाब छैन। तर जे भए पनि प्रत्येक वर्ष पशुपक्षी मन्त्रालयले नन्दी स्थल I world animal day सप्ताह उत्सवका साथ मनाउँदा यस संस्थाले अनुकरणीय काम गरेकै महसुस हुन्छ। अतः यसरी यस मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानले पशुपति दर्शन गर्न आउने भक्तालुहरूको सहयोगमा पशुपति क्षेत्र विकास कोषको एवं गुठी संस्थानको नदी संरक्षण गर्नु भनी आएको पत्र बमोजिमको संरक्षण गरी आएकोमा पशुपति क्षेत्र विकास कोषले मिति 2078 साल 10 महिना 25 गते कोच नं 1035 को पत्र मिति 2078 साल 10 महिना 27 मा पठाई पत्र पाएको 15 दिनभित्र निर्माण भएका संरचना हटाइदिनु भनी पत्राचार भएको छ। उक्त पत्रमा पशुपतिनाथ मन्दिर परिसर फुल लाइन क्षेत्रमा स्थापना भएको नन्दी स्थलमा साँडे गाई बाछाहरूको व्यवस्थापन सञ्चालन हुँदै आएको व्यवस्थापन पशुपति क्षेत्र विकास कोषले आफै व्यवस्थापन गर्ने भएको भने तापनि हालसम्म कुनै व्यवस्थापन नभएको पशुपतिनाथमा चढाइएका नन्दी साँडेहरू पशुपतिको सम्पदा भएको र त्यस्ता सम्पदाहरूको उचित व्यवस्थापन बेगर उक्त स्थलबाट नन्दीहरू हटाइनु प्राचीन संस्मारक ऐन 2039 को विपरीत भएको हुँदा पशुपति क्षेत्र विकास कोष यस संस्थालाई मिति 2078 साल 10 महिना 25 गते 4 नं 1035 को पत्र स्थगित गरी नन्दी गाई बाछा संरक्षणको कार्य गरी धर्म संस्कृति सभ्यतालाई निरन्तरता दिनका लागि सम्पूर्ण संचार जगत, धर्म संस्कृति प्रेमी संघ संस्था, पशुपन्छी अधिकार कर्मी तथा समस्त नागरिकहरूमा नन्दी संरक्षणको कार्यमा सहकार्य गर्नका लागि सादर अपिल गर्दछौँ। हस्त यस पत्रकार सम्मेलनको आयोजना विशेष प्रकारले यिनै विषयवस्तुहरूमाथि केन्द्रित रहेर अगाडि बढेको कुरो हो भने हजुर समक्ष जो हाम्रो प्रेस विज्ञप्ति, प्रेस वक्तव्य जो थियो मैले हजुर समक्ष राखेकै नै छु। यसलाई मनन चिन्तन गर्ने विषय अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ र यस्तै प्रकारले हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा विशेष प्रकारले हाम्रो नन्दीस्थल के हो त, मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको नामले स्थापना भएको संस्था कसरी यहाँसम्म आइपुग्यो, यस संस्थाले कस्ता